केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार खुकुरीको धारमा हिँडिरहेको छ भन्दा फरक नपर्ला। यसै पनि मुलुकले अपेक्षित प्रगति गर्न नसकेको भन्दै सरकार र पुराना दलप्रति वितृष्णा रहेको बेला वर्तमान सरकारका पछिल्ला गतिविधिले झन सरकारमाथि सङ्कट थपिएको छ। गत असार 17 गते रातारात मिलेका मुलुकका दुई ठूला दल काङ्ग्रेस र एमालेको मिलन बिन्दु नै अस्वाभाविक रहेको भन्दै प्रतिपक्षी दलहरूले आलोचना गर्दै आएका छन्। दुई तिहाईको सरकार बनाएपछि जनगुनासोलाई सम्बोधन गर्दै आम नागरिकमा रहेका चरम निराशालाई चिर्नुको साटो सरकारले आफ्नो दुनो सोझ्याउने धाउन्नेमा लागेपछि जनआक्रोश बढ्दो छ। फेरि यही बेला राजतन्त्रवादी शक्तिहरूले गणतन्त्रबाट मुलुकले प्रगति गर्न नसकेको र जनतामा चरम निराशा रहेको भन्दै राजा फर्काउन सडक आन्दोलन गरिरहेका छन्। गत फागुन 25 गते एक महिनाको पोखरा बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको भिडले राजावादीहरू निकै हौसिएका छन्। राजावादी दल र समूहहरूले गणतन्त्र ढाल्ने भन्दै निर्णायक आन्दोलनको तयारी गरिरहेका छन्। यस्तोमा सरकारले जनतामा निकै लोकप्रिय रहेका नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएसँगै जनआक्रोश थपिएको छ। सरकार कुलमानलाई हटाएर उल्टो बाटो हिँडेको भन्दै चौतर्फी विरोध भइरहेको छ। स्वस्फूर्त रूपमा नागरिकहरू सडकमा आएर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। अबको 4 महिनापछि घिसिङको कार्यकाल सकिँदै थियो, तर 4 महिना पनि कुर्न नसकी पदच्युत गरिएपछि सरकारको आलोचना बढेको हो। पहिल्यै राजावादीहरू सडकमा रहेका बेला फेरि कुलमानको समर्थनमा आम नागरिकदेखि प्रतिपक्षमा रहेका दलहरू सडकमा आउनु सरकारलाई नै प्रत्युत्पादक बन्ने खतरा देखिन्छ। कुलमानलाई हटाउने सरकारको निर्णयले गणतन्त्र फाल्न भन्दै आन्दोलनको तयारीमा रहेका राजावादीहरूलाई जोस थपेको विश्लेषण भइरहेको छ।
राजनैतिक प्रतिशोध, उसलाई हटाएर आफ्नो व्यक्ति ल्याउने मात्रै चाहनाले यो घटना गरेको छ भन्ने कुरा देख्यौँ भने जनताहरू अझै आक्रोशित छन्। त्यसको केही रूप सडकमा देखियो। त्यो स्वस्फूर्त रूपमा कसैले आह्वान गरेको थिएन, स्वस्फूर्त रूपबाट ती जनताहरू आए र जनता अबको दिनमा जुन 15 गते त आह्वान गरेको छ राजतन्त्रवादीको कुरामा चाहेर हुन त यो देशमा ती राजतन्त्रवादी वा राजाले चाहेर मात्रै यो देशमा राजतन्त्र फर्किनु त होइन, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ राजतन्त्र फर्काउने भूमिका या बाटो त यही अहिलेका गणतन्त्रवादी नेताहरूले नै गरिरहेका छन्। जनतालाई यति वितृष्णा, यति चाहिँ असन्तुष्टि क्रिएट गरेका छन् कि सिर्जना गरेका छन्, उनीहरू बरु राहत बरु यो गणतन्त्रका नेताहरू चाहिँ भ्रष्टाचारी आउनु मात्रै बरु राजा आए नै ठिक हुन्छ, यो एउटा राजा 10वटा राजा मान्नुको साटो एउटा राजा हुन्छ भन्ने जुन भाव बनेको छ यो बडो खतरनाक कुरा हो।
गणतन्त्रवादीहरूका पछिल्ला क्रियाकलापबाट राजावादीहरूमा उत्साह थपिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। समाजमा रहेको वितृष्णा, बेरोजगारी र असन्तुष्टिलाई नै भर्याङ बनाएर व्यवस्था विरोधी जनमत तयार गरिरहेको पक्षलाई सरकारले गरेका विवादित निर्णयले झन मलजल पुर्याएको छ।